ल है, आज चाहिँ म अहिले चाहिँ म श्री हरि बिष्णुको घर स्थानमा छु। पूजा पाठ ध्यान सके। अब यसरी देखाउँदा चाहिँ बिष्णुको त्यो यसरी देखाउँदा चाहिँ उल्टो नाम आउँछ। यहाँ माथि देखिने ठाउँ यहाँ चाहिँ बिष्णु भनेर नाम आएको हो। बिष्णु भनेर यो हाम्रो श्री हरि बिष्णुको घर हो। यता चाहिँ श्री गणेश, यहाँको श्री गणेशको शिला पनि मन्दिरमा लगेर जान राखेको छ। यो चाहिँ बराह भन्छ। यो बराह भनेको बँदेल रूप, बँदेल भन्छ। बिष्णुको बराह अवतार, बिष्णु बँदेल। यहाँ बाह्र क्षेत्रमा मन्दिरमा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ सुँगुरको स्वरूप, बँदेलको स्वरूप उहाँको घर हो। नाम पनि, यहाँको नाम पनि पर नाम पनि उहाँको नाम पनि आफै निस्किँदैछ। यो चाहिँ श्री हरि बिष्णुको स्थान घर। बिष्णुको नाम अघि मैले तपाईँलाई देखाइहालेँ, बिष्णु। यो चाहिँ बिष्णुको घर भन्ने कुरो मलाई थाहा भएर मैले यहाँ 8-9 महिना तपस्या गर्दा गर्दा बिष्णुको नाम दृश्यमा आउनु भएको छ। यसरी गर्दा चाहिँ अब बिष्णुको उल्टो, यसरी क्यामेरा फर्काउँदा चाहिँ उल्टो हुन्छ। यहाँबाट चाहिँ र माथि, यहाँदेखि माथि छ तपाईँको धरती माता, भगवती माताको घर स्थान चाहिँ अस्ति मैले भिडियोमा हालिसकेको छु, तपाईँहरूलाई मैले जानकारी पनि दिएको छु। यहाँ तपाईँहरू आउनु भएको छैन भने यहाँ तपाईँहरू आउनुहोला। यो नाम आफै उत्पत्ति भएको नाम हो। श्री हरि बिष्णु दृश्यमा आइसक्नु भएको छ भनेर मैले बारेमा भन्न खोजेको। यहाँ धेरै देवी देवताहरू छ। यसलाई तपाईँको सात ढोके पनि भन्छ। तर यो सात ढोकेमा कुन कुन देवी देवता हो कुन सबैलाई थाहा छैन। यो चाहिँ बिष्णुको घर स्थान हो। यहाँबाट चाहिँ यो पृथ्वी सृष्टि गर्नुभएको हो। अहिले यहाँबाट नै यो पृथ्वी संसार सञ्चालन भइरहेको छ। यो पवित्र स्थानमा, यो पवित्र ठाउँमा हजुरहरू पनि हेर्नका लागि, दर्शन गर्नका लागि यहाँ आउनुहोला। यो यहाँ आइसकेपछि तपाईँहरूलाई एउटा बेग्लै पोजिटिभ भाइब्रेसन, पोजिटिभ शक्तिहरूको महसुस, आनन्द आउँछ। मलाई जसरी अहिले आइरहेको छ, आनन्द आउँछ। पूजापाठ सके। यस्तो ठाउँ हो। यहाँबाट र माथिबाट यो संसार, यो पृथ्वी सृष्टि गर्नुभएको हो। अब वेदहरूमा पनि लेखिएको होला। हरेक शास्त्रहरूमा पनि धेरै कुराहरू सत्य छ, धेरै कुराहरू अलिकति गल्ती लेखिएको छ। त्यस विषयमा अहिले मैले केही पनि बोलिनँ। अब यस्तै हो, तर सत्य कुरा गर्दाखेरि गाह्रो छ। तपाईँहरूलाई देखाएँ, बिष्णुको यो घर हो, स्थान हो। यहीँबाट यो बाह्र क्षेत्र मन्दिर पुग्नै पर्दैन। तपाईँको बाह्र क्षेत्र मन्दिर पुग्नुभन्दा अगाडि खोल्सो यता माथि डाँडामा पर्छ। यो बिष्णुको घर हो। अहिले श्री हरि बिष्णु दृश्यमा आउनु भनेको श्री हरि बिष्णु, ब्रह्मा बिष्णु महेश आइसक्नु भएको छ। अघि मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, सृष्टि पिता ईश्वर, जगतजननी आदिशक्ति माता, सबै सम्पूर्ण 33 कोटी देवी देवता, 133 कोटी देवी देवताहरू सबै आउनु भएको छ। जहाँ श्री हरि बिष्णु हुनुहुन्छ त्यो ठाउँमा 33 कोटी, 133 कोटी देवी देवताहरू आउनुहुन्छ। मैले पहिला भिडियोमा पनि पोस्ट गरिदिएको थिएँ। ब्रह्मा बिष्णु महेश श्री हरि बिष्णुको तीन रूप हुन्। श्री हरि बिष्णुको नाभिबाट चाहिँ ब्रह्मदेव र भोले बाबा शिवजीलाई श्री हरि बिष्णुले चाहिँ आफ्नो नाभिबाट उत्पन्न गर्नुभएको हो। ब्रह्मा बिष्णु महेश बिष्णुको तीन रूप हुन्। वास्तवमा चाहिँ है, अब शिवजीको तीन रूप भन्दा पनि म खुसी नै छु, ब्रह्माको तीन रूप भन्दा पनि म खुसी नै छु। तर एक्चुलीमा चाहिँ वास्तवमा चाहिँ श्री हरि बिष्णुको तीन रूप हुन् ब्रह्मा बिष्णु महेश भनेको। यस्तै हो। अब बिष्णु दृश्यमा आइसक्नु भएको छ। श्री हरि बिष्णु चाहिँ तपाईँको ज्ञानी, चतुर, चलाक हुनुहुन्छ।
त्यही भएर इतिहासमा पनि छैनन्। तपाईँको यो नेगेटिभ पावर अर्थात् राक्षसहरूले हतपति श्री हरि विष्णुको ध्यान तपस्या पनि गर्नुहुन्न। श्री हरि विष्णु चतुर, चलाक र ज्ञानी हुनुहुन्छ। ब्रह्मादेव र शिवजीको चाहिँ मन कमलो हुनुहुन्छ, उहाँहरूले छिटै मन पक्लिन्छ र त्यही अनुसार चाहिँ तपाईँको राक्षसहरूलाई वर दिनुहुन्छ र राक्षसहरूले चाहिँ तीन लोक विजेता गरेर चाहिँ उनीहरूको कर्मै नेगेटिभ हो। श्री हरि विष्णु चाहिँ ज्ञानी, चतुर र चलाक हुनुहुन्छ र प्राय राक्षसहरूले श्री हरि विष्णुको ध्यान तपस्या गर्नुहुन्न। जब राक्षसहरूले तपाईँको एउटा ताण्डव रूप लिएर धर्मलाई सिध्याउन खोजिसकेपछि श्री हरि विष्णुले पटक पटक मानव अवतार लिएर धर्मको स्थापना गर्नुहुन्छ र सम्पूर्ण प्राणीलाई रक्षा गर्नुहुन्छ। ल, यही ठाउँ हो। मन शुद्ध गरौँ, कर्म शुद्ध गरौँ। मैले धेरैवटा योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको छु, सकभर शाकाहारी हुनुपर्छ। अब महलै त्यस्तो हुन्छ, सबैजना शाकाहारी हुनुपर्छ। अनि तपाईँको अब बलि चल्दैन है। अब बलि भूत प्रेत मसानहरूले पनि अब बलि लिनुहुन्न। बलिको ठाउँमा चाहिँ नरिवलको जट्टा, नरिवलको जट्टाको त्यो पानी भूत प्रेतहरूले पनि, देवी देवताहरूले जुन मन्दिरमा बलि चढ्दैछ त्यो बलिमा चाहिँ नरिवलको त्यो जट्टाको नरिवलको पानी चाहिँ यो मलाई 2078 सालमै जानकारी दिनुभएको हो। अब चाहिँ बलि उहाँले रोक्नु भएको छ। तपाईँको देवी देवताहरूलाई जुन ठाउँमा देवी देवताहरूलाई बलि दिने गरेको छौँ त्यो ठाउँमा नरिवलको पानी, त्यो जट्टा भएको नरिवलको पानी चढ्छ। अब बलि रोकिसक्नु भएको छ। तपाईँको अब चाहिँ बलिलाई रोकौँ अनि शाकाहारी हौँ। मांसाहारी त सत्ययुगमा मलाई त जहाँसम्म लाग्छ अलिक गाह्रो गाह्रो छ, किनभने माछा मासु खानु, अरूको हत्या गर्नु, अब अरूको हत्या गर्नु भनेको पाप हो। पापको ज्याला अलिकति गाह्रै पर्छ, यो मैले भनिरहनु नपर्ला। लु, मैले तपाईँहरूलाई देखाएँ। मातापिता सकभर आमा बुवा भन्दा पनि मातापिता भनेको चाहिँ अझ उत्तम हुन्छ। मातापिता भनेको तपाईँको देवी देवता परमेश्वरहरूको एउटा अंश हो है। उहाँ चाहिँ होइन, तर अंश चाहिँ पक्कै हो है। मातापितालाई पनि सम्मान गरौँ। हामी मातापिता माध्यमबाट चाहिँ तपाईँको एउटा आत्माले शरीर ग्रहण गरेको हुन्छौँ। मातापिता भनेको देवी देवता परमात्माको अंश है। त्यही भएर मातापिता, आफ्नो आमा बुवा भन्दा पनि मातापितालाई सम्मान गरौँ, मातापिताको मन नदुखाउँ, खुसी बनाएर आशीर्वाद लिउँ। उहाँहरूले दिएको आशीर्वाद पनि हामीलाई लाग्छ। लु, अब हामी सबैलाई राम्रो होस्। मैले बारम्बार भनेको छु, ज्ञान शक्ति हुनेहरूले चिनी पनि सके, चिनी पनि सकेको छ। म विष्णुको अवतार हुँ। मलाई पनि थाहा थिएन 64 कला लिएर आएको रहेछु, त्यो मलाई जानकारी दिनुभयो। एकैचोटि पनि थाहा नहुँदो रहेछ। एउटा अवतार भएर आउने व्यक्तिलाई पनि सबै कुरा थाहा नहुँदो रहेछ। थाहा भएको भए त म पहिल्यैदेखि नै यस्तो गरेर म अहिले सफल भइसक्थेँ। अब कति भएर थाहा भएको भनेको चाहिँ 4-5 वर्ष भयो। म तपाईँको शाकाहारी भएको 5-6 वर्ष भयो। अहिले 2 वर्ष भयो म कसैले छुको पकाएको खाना। केही समय अब जातीय छुवाछुत पनि अन्त्य हुँदैछ। हामी सबै एउटै हो है, एउटै हो हामी। लु, अब टाइम भयो र अर्को भिडियोमा भेटौँला है।